रिसेन्टली हेर्दा रियल मेड्रिड र बार्साको फाइनलको कहानी सेम छ, कथा सेम छ क्या। सेम यसले छ कि रियल र बार्सा बिचको पोइन्ट्स टेबलमा पोइन्ट्सको ग्याप एक पोइन्टको मात्रै छ। अनि बार्साका फ्यानहरू वेटिङमा हुन्छन्, रियलले मिस्टेक गरोस्, हाम्रो ग्याप धेरै हुन्छ भनेर। अनि हामी यानि कि रियलको फ्यानहरू बार्साले मिस्टेक गरोस्, हामी माथि जान्छौँ भनेर हामी चाहिँ वेटमा छौँ, उसले मिस्टेक गरोस् भनेर। सो मिस्टेक दुइटैले गरेर आएका छैनन् लास्टको 6-7 म्याचदेखि। आजको म्याचमा पनि हामीले जितिसक्यौँ भ्यालेन्सियालाई 2-0को गोलको कहानीले। अनि दुई गोल भने हाफ टाइमभन्दा पछि नै आएको, हाफ टाइमभन्दा अगाडि लत्तु बेकारै खेलेका हुन्। हुन त हाफ टाइमभन्दा पछि पनि हामीले त्यस्तो गतिलो खेलेका त होइनौँ, तर हाम्रो यो सिजन यही नै चलिरहेको छ, लास्ट सिजन पनि यही नै चलिरहेको थियो। सो हामीलाई 3 पोइन्ट इम्पोर्टेन्ट छ, 3 पोइन्ट हामी आयो होइन। अनि भ्यालेन्सियाको होममै गएर खेल्न त्यति सजिलो भने हामीलाई थिएन र छैन पनि हाम्रो अहिलेको फर्म हेर्दा। सो महत्त्वपूर्ण कुरा भनेको दुई गोल हानेर क्लिन सिट सहित 3 पोइन्ट लिएर आयौँ, यही ठुलो कुरा हो, हामी खुसी हुनुपर्छ। सो दुई गोलमा एक गोल अल्भारो कारेरासको बवाल ड्रिबलिङ सहित होइन, अनि त्यसपछि गएर लास्टको थपेको मिनटमा किलियन एम्बापेको एउटा गोल। सो त्यही हो, अनि कहानी 2-0को गोलमा सकिसकेको छ। अनि रियल मड्रिडको कुरा गर्दै गर्दा एउटा अर्को रियल बेटिसको पनि कुरा गरौँ न। केही दिन मात्रै अगाडि कोपा डेल रेको क्वार्टर फाइनलमा एटलेटिको मेड्रिडसँग 5-0 गोल खाएर नकआउट भएको रियल बेटिसले आज लालिगाको म्याचमा उसैलाई उसैकै घरमा एक गोल हानेर पर्फेक्ट रिभेन्ज लिएको छ। एक गोल भने एन्टोनीले गरेका हुन्, 28 मिनटमा बवाल ब्याङ्गर गोल गरे। यसैलाई भन्छ पर्फेक्ट टाइप्स अफ रिभेन्ज।